संसदीय छानबिन समितिमा नेपाली कांग्रेसले रवि लामिछानेको नाम किट्नै पर्छ भन्ने अडानबाट पछि सरेपछि यस्तो संसदीय छानबिन समिति बन्यो। 3 महिनादेखि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगीमा मुछिएको भन्दै गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने भन्दै संसद र सडक अवरुद्ध गरिरहेको थियो। यस्तो समिति बनाउन सरकार सहमत हुँदै गर्दा रवि लामिछानेको नाम नै तोक्नुपर्ने भन्ने न्यूनतम अडान नेपाली कांग्रेसले लिइरहेको थियो। अहिले भने कांग्रेसले सो नाम लेख्नुपर्ने अडानबाट पछि हटेर सम्झौता गरेको छ। जेठ 14 गते सोमबार साँझ करिब 3.5 घण्टा बालुवाटारमा भएको सत्ता पक्षसँगको छलफलमा लामिछाने जोडिएका सहकारी र मिडिया कम्पनीको नाम उल्लेख गर्ने तर रवि लामिछानेको नाम उल्लेख नगर्ने गरेर संसदीय समिति गठनमा सहमति जुटेको थियो। प्रधानमन्त्री प्रचण्डको रोहबरमा बसेको सो बैठकको निर्णय अनुसार नै जेठ 15 गते मंगलबार बिहान 11 बजे बसेको सहकारी ठगीमाथि छानबिनका लागि कार्यादेश तय गर्न गठित कार्यदलले 29 सहकारीको नाम उल्लेख गरी 4 बुँदे सहमति गरेको थियो। यसरी कार्यदलको समितिको कार्यादेश टुङ्ग्याएपछि मंगलबार अपराह्न अर्थमन्त्रीले बजेट प्रस्तुत गरे लगत्तै प्रतिनिधि सभाको बेग्लै बैठक बसेको थियो। सोही प्रतिनिधि सभाको बैठकले 7 सदस्यीय छानबिन समिति गठन गरेको हो। एमाले नेताको संयोजकत्वमा बनेको सो समितिमा नेपाली कांग्रेसका 2 जना सदस्य छन् भने एमालेका 2 सदस्य छन्। अन्यमा नेकपा माओवादी केन्द्र, रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एकजना सदस्य रहेका छन्। यो समितिले अब 3 महिनाको समय अवधिमा प्रतिवेदन बुझाउने भएको छ। यसरी यसअघि रवि लामिछानेको नाम नै हुनैपर्छ भनेर न्यूनतम माग राखेर अडान लिइरहेको नेपाली कांग्रेस अडानबाट किन पछाडि हट्यो भनेर अहिले प्रश्न उठिरहेको छ। 7 सदस्यीय संसदीय छानबिन समिति एमालेका सूर्यबहादुर थापा छेत्रीको संयोजकत्वमा बनेको छ, जसमा कांग्रेसबाट ईश्वरी देवी न्यौपाने र बद्रीप्रसाद पाण्डे रहेका छन्। त्यस्तै एमालेबाट सरिता भूषाल र सूर्यबहादुर थापा छेत्री छन् भने माओवादी केन्द्रबाट लेखनाथ दाहाल रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान सदस्य रहेका छन्। यो समितिलाई 29वटा सहकारीमाथि छानबिन गर्न 3 महिनाको समय अवधि तोकिएको छ। यो सहमति बनेसँगै चित्रबहादुर केसीले कांग्रेस डरायो भन्ने प्रतिक्रिया दिएका थिए।
के अरे त?
नाम र
मैले कांग्रेससितै बिहान भने यत्र दिन चाहिँ दौडाएर आखिरी जसले अवतरण गरे हो, जसले जे खोजेको थियो त्यसमा तिमीहरू सम्झौता गरेपछि म अब तिमीहरूसँग यो पक्ष, मैले तिमीहरूको पक्ष लिन्न भन्ने।
त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता केदार सुवेदी लेख्छन्, सहकारी ठग छानबिन समिति बनेछ, गगन दाईको इज्जत जोगिएछ। सबै सहकारी ठगहरूको बहुमत एमाले र कांग्रेस पार्टी भित्रकै छन्। मलाई चाहिँ यो समितिले सहकारी पीडितहरूलाई राहत देला भन्नेमा एक रत्ती पनि विश्वास छैन। जुङ्गाको लडाईँ मत्थर गर्ने बाहेक केही होइन यो समिति भनेर उनले प्रतिक्रिया दिएका छन्।
तपाईहरूले पनि समितिको कामलाई सूक्ष्म ढङ्गले हेरिदिनु होला। भोलि समितिले काम गर्ने क्रममा यहाँले भन्नुभएको जस्तो कसैलाई बचाउनका लागि समिति लाग्छ कि अथवा कसैलाई आवश्यकता नभइकन पनि दुःख दिनका लागि लाग्छ कि, त्यो कुरा यहाँहरूले पनि हेरेर निष्पक्ष स्वतन्त्र।
त्यस्तै नेपाली कांग्रेस आफ्नो अडानबाट किन पछाडि हट्यो भन्ने प्रश्नको जवाफ दिँदै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा सामाजिक सञ्जालमा लेख्छन्, नाम लेखिएको छ छैन, तर सिम्बोल नम्बर लेखिएको छ 700 + 1 अर्थात् 100बाट नाम उठेका 7 सहकारी प्लस अरूहरू। ठेगाना लेखिएको छ गोर्खा मिडिया। अनि प्रष्ट लेखिएको छ गैरकानूनी वा अनुचित रूपमा संलग्न देखिएका व्यक्तिहरूलाई कानूनी कारबाहीका लागि सिफारिस गर्ने कुरा क्लियर छ। त्यस्तै प्रतिनिधि सभाको बैठकपछि जेठ 15 गते मंगलबार नै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले एक पत्रकार सम्मेलन आयोजना गरेका थिए। सो पत्रकार सम्मेलनमा लामिछाने जोडिएका 9वटा सहकारीको रकम अपचलन भएको कुरालाई नै छुट्टै व्याख्या गरेर छानबिन हुने उनले बताएका थिए। उनले भनेका थिए, गोर्खा मिडियाको नाम लेखेपछि सो संस्थाका पदाधिकारीहरू र मानिसहरू को को छन् प्रष्ट देखिन्छ। सहकारीबाट रकम गएको छ, कसले लगेका छन्, कानून बमोजिम कारवाही हुन्छ। यसैले व्यक्ति विशेष र राजनीतिज्ञको नाम लेखिरहन परेन। 9 सहकारी मध्ये कहाँबाट पैसा गोर्खा मिडियामा गयो भनेर छानबिन गर्न सबै दल तयार भएका छन्। यसैले समस्या आउँदैन भन्नेमा हामी छौँ। कांग्रेसको यो जवाबपछि अब प्रस्तुत छ समिति गठनको अघि भएको 4 बुँदे निर्णयको पूर्ण पाठ।
पृष्ठभूमि। संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली कांग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानून विपरीत बचतकर्ताहरूको बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयलाई अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। कार्यक्षेत्र 1. सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानूनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। नम्बर 2, समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। नम्बर 3, नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेको अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने। नम्बर 4, सहकारी संस्था सदस्य सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा भएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानूनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानूनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। सदस्य संख्या 7, अवधि 3 महिना। कार्यदल पदम गिरी संयोजक, मन्त्री कानून न्याय तथा संसदीय मामिला, जीवन परियार सदस्य प्रतिनिधि सभा सदस्य, महेश कुमार बर्तौला सदस्य प्रतिनिधि सभा सदस्य, शिशिर खनाल सदस्य प्रतिनिधि सभा सदस्य, विशेष उपस्थिति हितराज पाण्डे प्रमुख सचेतक प्रतिनिधि सभा, ज्ञानेन्द्र बहादुर कार्की सदस्य प्रतिनिधि सभा। मिति 2081-2-15। अनि यसमा भएका दुई अनुसूचीमा अनुसूची नम्बर 1 मा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 20 सहकारी। Number 1 Oriental Cooperative Limited, number 2 Standard Saving and Credit Cooperative, number 3 Pacific Saving and Investment Cooperative, number 4 प्रभु बचत तथा ऋण सहकारी संस्था, 5 Kohinoor Hill Saving and Credit Cooperative, 6 Consumer बचत एन्ड ऋण सहकारी संस्था, 7 कुबेर बचत तथा ऋण सहकारी संस्था, 8 Charter Saving and Credit Cooperative, 9 Vegas बचत तथा ऋण सहकारी संस्था, 10 स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभ लिमिटेड, 11 सोसाइटल बचत तथा ऋण सहकारी संस्था, 12 लुनिबा बहुउद्देशीय सहकारी संस्था, 13 Pashupati Saving Credit Cooperative Limited, 14 Shivshikhar बहुउद्देशीय सहकारी संस्था लिमिटेड, 15 तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड, 16 हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड, 17 कृषि विकास बहुउद्देशीय सहकारी संस्था, 18 Kantipur Saving and Credit Cooperative Limited, 19 Laligurans बहुउद्देशीय सहकारी संस्था, 20 गौतमश्री बहुउद्देशीय सहकारी संस्था लिमिटेड। अनुसूची 2। नम्बर 1 आइडियल यमुना बहुउद्देशीय संस्था, नम्बर 2 इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, नम्बर 3 सहारा बचत तथा ऋण सहकारी, नम्बर 4 समानता बचत तथा ऋण सहकारी, 5 सानो पाइला बचत तथा ऋण सहकारी, 6 सुप्रिम बचत तथा ऋण सहकारी, 7 सूर्यदर्शन बचत तथा ऋण सहकारी, 8 सुमेरु बचत तथा ऋण सहकारी, 9 स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी र अन्य। यसरी गोर्खा मिडिया जोडिएका र अन्य सहकारीहरू अनुसूची 2 मा उल्लेखित र संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने।
र अर्को कुरा, यो जुन हामीले टिओआर बनाएका छौँ, यसमा स्वयं चाहिँ त रास्वपा सहमत छ, हामी सहमत छौँ, के अरे संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, दोस्रो ठुलो दल एमाले, तेस्रो ठुलो दल र सरकारको नेतृत्व गरिराखेको माओवादी, चौथो ठुलो दल रास्वपा लगायतका सबै दलहरूको सहमतिमा यो बनेको छ। 7 सदस्यीय समिति छ भने यो सबै हामी एउटा कुरा केमा सहमत छौँ भने कुनै पनि सहकारीको रकम दुरुपयोग भएको छ, अपचलन भएको छ, गैर कानुनी रूपले यताउता गएको छ भने त्यसको छानबिन गर्ने हो र संलग्न मानिसहरूलाई सिफारिस गर्ने हो। यसले आफैले दण्डित गर्ने होइन, मुद्दा चलाउने होइन। यसले यहाँ यहाँनिर यो यो त्रुटि छ, यहाँ यहाँनिर यो यो अवैधानिक अनुचित कार्यहरू भएको छ, गैर कानुनी कार्य भएको छ, त्यसमा यो यो मान्छेको संलग्नता छ अथवा यसरी यसरी त्यो पैसा फिर्ता गर्नुपर्छ भनेर यसले सिफारिस गर्ने हो। यसमा तपाईँहरूको चाहिँ त महत्त्वपूर्ण भूमिका सञ्चार जगतको के हुन्छ भने तपाईँहरूले सूक्ष्म ढङ्गले हेरिदिनु होला, समितिलाई सहयोग गर्नुहोला र समितिले चाहिँ त के भनेपछि यो टिओआर अनुसार काम गर्ने वातावरण तपाईँहरूले पनि सुनिश्चित गरिदिनु होला। धन्यवाद। अब यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। अब यो सबै कुरा समितिकै छलफलको विषय भएको हुनाले मैले खालि आज चाहिँ त्यो के भने धेरै दिनदेखि यसै विषयमा हाउस अवरोध भयो, त्यसकारण आजदेखि अब हाउस प्रारम्भ भएको छ, हामी सबै सहमत भएर यो टिओआर बनाएका छौँ भनेर यहाँहरूलाई निवेदन गर्न खोजेको हो। अब यसपछि यो सबै कुरा त समितिले हेर्छ, समितिले आगामी दिनमा कसरी काम गर्छ त्यो हेर्छ। यसमा दुईटा कुरामा दुविधा नहोस्, सहकारीबाट अपचलन भएको कुन कुन सहकारीबाट भएको त्यसको पनि डकुमेन्ट्री झिक्छ होला, झिकाउँछ होला समितिले। जुन जुन ठाउँमा त्यो पैसा गएको छ त्यहाँबाट पनि डकुमेन्ट्री झिकाउँछ होला, त्यो त समितिले गर्ने।
यसरी लामो समयको प्रयासपछि जुटेको सहमति र त्यसरी बनेको सहकारी छानबिन समितिले साँच्ची नै सहकारी बचतकर्ताहरूको समस्याको समाधान गर्न सक्छ होला त? तपाईँलाई के लाग्छ? अनि नेपाली काङ्ग्रेसले किन आफ्नो न्यूनतम मागबाट पछि हटेर यस्तो समिति बनाउनको लागि स्वीकृति दिएको होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।